के होला त, कहाँबाट आयो होला यत्रो पैसा मसँग हैन? यत्रो पैसा मैले चाहिँ हैन अहिलेसम्म मैले चाहिँ यत्रो पैसा चाहिँ समातेको थिइनँ, तर कहाँबाट आयो होला पैसा, यो पैसा मसँग भन्ने कुरो मलाई एकदम डाउट लागिरहेको छ, कहाँबाट आयो भन्ने हैन।
जरा सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
आफै त आएन, यो कताबाट आयो भन्ने मलाई एकदम डाउट। गाइज तपाईहरुलाई आज चाहिँ मैले मेरो फर्स्ट पेमेन्ट तपाईहरुलाई देखाउँदैछु हैन। तपाईहरुलाई के कस्तो लाग्छ, तपाईहरु मेहनत गर्दै जानु, सङ्घर्ष गर्दै जानु, एक दिन अवश्य तपाईहरु पनि सक्सेस हुन्छ हरेक काममा। तर काम गर्दा गर्दा तपाईहरुले छोड्नुभयो भने चाहिँ त्यसमा चाहिँ सक्सेस मिल्दैन हैन। त्यही कारणले काम गर्दै जानुपर्छ। एक दिन सबैलाई के हुन्छ, सगरमाथाको चुचुरोमा पुग्ने सबैलाई चान्स मिल्छ। मेहनत चाहिँ गर्नु पर्यो, मेहनत गरेन भने चाहिँ फेरि केही पनि हुन्न। यसै गरी आज चाहिँ मेरो अब फर्स्ट पेमेन्ट तपाईहरुलाई मैले देखाउँदैछु है, कति होला त है मेरो फर्स्ट पेमेन्ट हेर्नु होला है, कति छ होला साथीहरू, गाइज। ल कति छ होला त यहाँ मेरो फर्स्ट पेमेन्ट है साथीहरू है, फर्स्ट पेमेन्ट टाढा टाढा। ल गर्न सुरु गरौँ है त। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 57 58 59 60 ल 60। यो चाहिँ मेरो 60,000 चाहिँ मैले हैन यो चाहिँ अघि निकालेको हैन। एक दिनमा 60,000 मात्र निकाल्न मिल्छ हैन एसबिआईको उबाट, ब्याङ्कबाट। मैले चाहिँ अब 40,000 त्यहाँ चाहिँ ब्याङ्कमै राखेको छु, निकाल्न नमिलेर। टोटल मेरो के छ, 1 लाख रुपियाँ मेरो सेलेरी छ ल साथीहरू है। सेलेरीको यो फेरि फर्स्ट पेमेन्ट एक महिनाको ट्याक्क हैन। तपाईँहरूले सोच्नुभयो होला फेरि युट्युबको भनेर, यो चाहिँ मेरो मेहनतको, आफूले मेहनत गरेर कमाएको पैसा है। अब चाहिँ युट्युबको चाहिँ मलाई भरोसा लाग्दैन हैन। अब युट्युब भन्ने कुरा चाहिँ यो चाहिँ भिडियोमा मात्र हामीले भोलि पर्सि बुढाबुढी भयो भने हाम्रो पुस्ता पुस्ताले पनि हेरोस् भन्नेतिर पुस्ता पुस्ताले हेरेर ट्याक्क हामीलाई चाहिँ हैन, अब मेरो बाजे यस्तो थियो, मेरो हजुरबा यस्तो थियो हैन, मेरो यसरी भिडियोहरू बनाउँदै हिँड्थ्यो, यस्तो थियो उस्तो थियो मेरो। अब म त्यही कारणले घरको फ्यामिलीहरूलाई पनि ल्याउने कोसिस गर्छु सबैजनालाई, किनकि सबैजनाले पछि गएर हेर्न मिलोस् भन्ने कारणले हैन। त्यही कारणले हामीले चाहिँ अब यो सामाजिक सञ्जालको भरोसामा पनि पर्न हुन्न हैन। तपाईँले जे पनि एप्सहरू कमाएर तपाईँहरूले पैसा कमाउनुपर्छ, त्यो भनेको हाम्रो सेकेन्ड प्रायोरिटी गराउनुपर्छ हैन। हाम्रो फर्स्ट प्रायोरिटी भनेको आफूले मेहनत गर्ने, अनि त्यसपछि चाहिँ पैसा कमाउने हैन। त्यो सामाजिक सञ्जाल भनेको जहिले पनि जे पनि हुनसक्छ हैन, अप डाउन हुनसक्छ, चाहे एप्सै पनि हैन नचलाउने त्यस्तो ब्यान गराउन सक्छ, तपाईँहरूको आइडी पनि ब्यान हुनसक्छ हैन। त्यही कारणले त्यो युट्युबको त्यो भरोसातिर पर्न हुन्न। युट्युब टिकटक यताउति कमाउनेले कमाइराखेको छ हैन, कमाइराखेको छ, तर त्यो भनेको हाम्रो लङ लाइफभरि हुन्न क्या त्यो भनेको। त्यसै कारणले कसै कसैको हुन्छ, हजारौँमा एक दुईजनाको होला हैन। त्यही कारणले साथीहरू हामी चाहिँ आफ्नो स्ट्रगल चाहिँ हाम्रो एक्स्ट्रा हैन, मेन हाम्रो आफ्नो लाइफ बनाउनेतिर चाहिँ लाग्नुपर्छ जब होइन। त्यो सामाजिक सञ्जालको भनेको भरोसा हुन्न। त्यसै कारण मैले होइन यो चाहिँ मेरो फर्स्ट पेमेन्ट म तपाईँहरूलाई होइन सो गरेको, मेरो होइन सो गरेको मेरो नोकरी त मैले त होइन नोकरी गरेको धेरै नै भयो, त्यही पनि तपाईँहरूलाई मैले सो गरेको थिइनँ। तपाईँहरूले सोच्नुभएको थियो होला मेरो युट्युबको फर्स्ट पेमेन्ट भनेर होइन, तर चाहिँ यो होइन साथीहरू है। Thank you अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा होइन, सबैलाई एकदम धेरै धन्यवाद छ तपाईँहरूलाई होइन। फेरि फेरि मेरो भिडियोहरूमा यसो भिजिट गर्नुहोला मेरो च्यानलमा होइन। मिहिनेत गर्दै जानुपर्छ। पैसा भन्ने कुरा चाहिँ जैसे आया वैसै गया हो। यो पैसा चाहिँ मैले अब चाहिँ घर गएर बाबालाई दिनुपर्ने हुन्छ 1 लाख रुपियाँ।
लेकिन एक सेकंड।
यो पैसा चाहिँ मैले कसलाई दिनुपर्ने हुन्छ, बाबालाई दिनुपर्ने हुन्छ। बिहान बाबाले किनकि दाईको लागि यता पोखरातिर जग्गा हेर्दै हुनुहुन्छ होइन। अब मैले यसमा 40,000 थपेर अहिले 1 लाख अनि अर्को महिना फेरि 1 लाख गरेर टोटल मैले दाईलाई 2 लाख सहयोग गर्नुपर्ने हुन्छ है साथीहरू है। किनकि मेरो दाई हो नि त, दाईले पनि भोलि पर्सि मलाई पनि गर्छ, मलाई केही पऱ्यो भने मैले पनि गर्नु पऱ्यो होइन। आफन्तहरूमा त गर्नु पऱ्यो, तर यही पैसाले फेरि आफन्तको पनि के गरिदिन्छ, फेरि एकदम बिछोड गराइन्छ, दुश्मनी गराइन्छ आफन्तलाई पनि। यो भनेको एकदम यसको मुख भनेको कालो हुन्छ कि, धनको मुख कालो हुन्छ भन्छ नि होइन। तर 1-2 लाख 2-3 लाख धेरै ठुलो व्यवहार गर्नुहुन्न आफन्तहरूसँग होइन। 1-2 लाख रुपियाँ, 2-3 लाख, 3-4 लाख रुपियाँ चाहिँ सहयोग गर्नुपर्छ आफन्त भनेको। भोलि पर्सि हामीलाई चाहिने सबै होइन, चाहिन्छ सबैजना घर परिवार भनेको दाजुभाइहरू भनेको मेन। अनि चाहिने त सबै चाहिन्छ, सबै जो जो पनि मसँग रिलेटेड हुनुहुन्छ तपाईँहरू म चाहिन्छ, मलाई तपाईँहरू चाहिन्छ होइन। त्यसै गरेर हामी अगाडि बढ्नुपर्छ। यो जिन्दगी त्यसरी बिन्दास पारामा कटाउनुपर्छ है।